साथीहरू, यर्मियाले प्रभुलाई भन्नुभयो, हे परमप्रभु, मलाई थाहा छ। हामी यर्मिया 10:23 पढ्दैछौँ। हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन। मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। यदि ऊ प्रभुमा आउँछ भने परमेश्वर हुनुहुन्छ जसले उसलाई देखाउनुहुन्छ। यदि उसले त्यो गर्दैन भने डाक्टर सुवारेस ऊ हराउनेछ, जसको कारण तपाईँले धेरै दुःख भोग्नुहुन्छ जीवनमा, धेरै गल्तीहरू गर्नुहुनेछ र धेरै सङ्घर्ष गर्नुहुनेछ। प्रभु तपाईँलाई त्यो जीवन दिन चाहनुहुन्छ, स्वतन्त्रताको जीवन दिन चाहनुहुन्छ। के तपाईँ प्रभुमा जिउँदै हुनुहुन्छ? तपाईँ स्वतन्त्रताको जीवन घोषणा गर्न सक्नुहुन्छ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ र यो तपाईँलाई दिनुहुनेछ, यदि उहाँले तपाईँलाई पहिले दिनुभएको छैन भने। यो व्यक्तिलाई हेर्नुहोस् जसले एउटा सुन्दर आशिष पाए।
मैले उपचार गर्नु परेको लगभग 5 वर्ष भइसक्यो। डाक्टरले मेरो नसाको समस्या छ भन्नुभएको थियो र म हिँड्दाखेरि ब्यालेन्स हुँदैन थियो, मेरो शरीरले ब्यालेन्स गर्न सक्दैन थियो।
त तपाईँ यहाँ कसरी हिँडेर आउनुभयो?
मेरो श्रीमानले मलाई यसरी समात्नु पर्थ्यो अनि र म यसरी हिँड्थेँ।
तर उहाँले तपाईँलाई समात्नुहुन्थ्यो नलडोस् भनेर हो बहिनी। त्यहाँ जानुहोस् र एक्लै हिँड्नुहोस्, जानुहोस् त त्यहाँ एक्लै हिँड्नुहोस्। सोच्नुहोस् कि तपाईँको श्रीमानले तपाईँलाई समात्दै हुनुहुन्छ, एक्लै जानुहोस्, जानुहोस् र सामान्य रूपमा हिँड्नुहोस्, जानुहोस्। ठिक छ, ठिक छ। अब तपाईँ सामान्य रूपमा हिँड्न सक्नुहुन्छ। सामान्य रूपमा तपाईँको श्रीमान यहाँ खुसी हुनुहुन्छ बहिनी। अब फेरि फर्केर यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ दौडेर आउनुहोस् र आफ्नो श्रीमानलाई अँगालो मार्नुहोस्। आउनुहोस्, दौडिँदै आउनुहोस् बहिनी। आहा, कति सुन्दर। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् उहाँ हिँडेको। अब आफ्नो श्रीमानलाई अँगालो मार्नुहोस्, अँगालो मार्नुहोस्। प्रभुलाई महिमा होस्। अब म तपाईँलाई पनि त्यही कुरा भन्न चाहन्छु कि जसरी यहाँ निको भएको छ। पिता, म यो व्यक्तिको लागि प्रार्थना गर्छु ताकि तिनीहरूलाई चाहिएकै आशिष तिनीहरूले प्राप्त गर्न सकुन्। सबै दुष्टहरू आफ्नो दुःख लिएर गइहाल, येशूको नाउँमा, आमेन।